नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको जङ्गी अड्डा भद्रकालीमा फोटो तथा बृहत प्रदर्शनी कार्यक्रम राखेको छ भने त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ऐतिहासिक गढी किल्लाहरूदेखि लिएर किल्ला सङ्ग्रहालयको यो सम्पूर्ण भूभागहरू चाहिँ यताबाट तपाईँहरूले अध्ययन गरेर मजाले हेर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई यो सम्पूर्ण एरिया, यो आर्मीको हतियारदेखि लिएर यताको सम्पूर्ण चाहिँ आज भिजिट गराउनेछु तपाईँहरूलाई। भ्रमणका लागि धन्यवाद शुभयात्रा। यताबाट भित्र इन्ट्री गराएर हाम्रो नेपाली सेनासँग भएको यहाँ धिमे बाजादेखि लिएर यहाँ तम्बर झ्याली है, र साथसाथै यहाँ देख्न सक्नुहुन्छ दक्षिणकाली स्वरूप। यतातिर पनि सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यो हो हाम्रो काठमाडौँ जङ्गी अड्डा भद्रकाली, जुन सुन्दरा अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, यहाँ सिट नम्बर 5 14 अब यो बाहिनी अड्डाभित्र एकचोटि यहाँ छिरेर यहाँ के के छ त यो अड्डाभित्र यो तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यता डोजरहरूदेखि लिएर यो चाहिँ सायद अब प्याकेट के हो, यसको पनि एकछिन जानकारी लिनेछौँ। सर नमस्ते, यो बम डिस्पोजलको यो सम्पूर्ण युज हुने हो त्यो टाइममा?
बम डिस्पोजलको लागि प्रयोग गर्ने।
यो लुगाहरू अनि यो हेलमेट, मास्क सबै है, जुत्ता,
प्रोटेक्टिभ इक्विपमेन्ट।
ए यो अनि यो चाहिँ हाम्रो डुङ्गा भयो।
हजुर, बोट
यो चाहिँ हावा भरेर उ गर्ने है,
हजुर, हावा भऱ्यो रेस्क्यु।
यो अब रेस्क्युको बेला प्रयोगमा ल्याउने। अनि यसको बारेमा थोरै बताइदिनु न।
यो चाहिँ आरओबी भन्छ यो।
हजुर।
यो रिमोटली अपरेटेड भेहिकल हो। यो चाहिँ हामी शङ्कास्पद वस्तु भेटेको ठाउँमा चाहिँ नजिक मेन पावरको चाहिँ अब क्षति नहोस् भन्नको लागि टाढै बसेर चाहिँ यसलाई पठाएर शङ्कास्पद वस्तुलाई चाहिँ हामीले रेकी गर्ने काम, सर्च गर्ने काम, डिस्पोजल गर्ने काम, सम्पूर्ण काम चाहिँ यसबाट
ए त्यो हजुर। ए जुन यो अब बमहरू के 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 त्यो डिस्पोजल गर्यो भनेको सबै यही मार्फत हो?
हजुर। ए रोबोटहरू यसैबाट गर्ने।
ए
हामी टाढै बसेर सेफ्टी डिस्टेन्समा बसेर चाहिँ यसलाई पठाएर हामीले काम गर्छौँ।
Thank you. यो चाहिँ लुगाहरू, यो युनिफर्म,
यी भित्रको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ अब यो आइडीसम्मसँग काम गर्दाखेरि चाहिँ प्रयोग गर्ने प्रोटेक्टिभ इक्विपमेन्टहरू सबै
यो सबै यहीँ बन्छ है नेपालमै?
यो बन्ने यो हामीसँग
यो नेपाली सेना लिमिट मात्र हो? ए बाहिरबाट।
यो बन्ने भनेको साइड छेउको चाहिँ यो अरू सबै चाहिँ हामीसँग यो बाहिरबाट आएको।
हजुर। अनि यो त फरक फरक छ त कलर चाहिँ।
फरक फरक पर्पज छ यो।
ए
कुन पर्पजमा गर्ने, कुन
विभिन्न किसिमको कार्य गर्ने।
यो चाहिँ के को लागि?
यो चाहिँ हाम्रो यो बम डिस्पोजल हाम्रो लाइक त्यो छ नि हाम्रो अगाडिको
बम डिस्पोजल। अनि यो हजुर।
यो फिट गरेको बम त्यही भयो।
ए फिट गरेको चाहिँ यो भयो है। अनि यतातिरको यो
टुल्सहरू, डिमान्डिङ टुल्स छ, डिमान्डिङ काममा प्रयोग गर्ने टुल्सहरू चाहिँ हाम्रो खन्नुदेखि लिएर
बमभन्दा बाहेक चाहिँ अन्य माइनहरू निकाल्न परेको ठाउँमा चाहिँ लगाउने चाहिँ यो।
ए
फिल्डमा।
अनि यो
यिनीहरू चाहिँ डिटेक्टरहरू हो सर।
यो पनि विभिन्न प्रकारका डिटेक्टरहरू छन्।
हजुर।
जस्तो यो दुईवटा डिटेक्टरको प्रकृति चाहिँ सेम नै हो, यसले चाहिँ वायरलाई फाइन्ड आउट गर्ने भयो सर। त्यस पछाडि यो जुन हाम्रो पाँच चारवटा यिनीहरूले चाहिँ मेटल डिटेक्ट गर्ने भयो।
हजुर।
यिनीहरूले चाहिँ यिनीहरूको नाम फरक फरक छ, फरक फरक भए तापनि काम चाहिँ यिनीहरूको सेम नै हो। त्यस पछाडि अर्को छ ल्यान्ड सर्भिस एमिनेसन भनेर सर यिनीहरू। यस अन्तर्गत चाहिँ विभिन्न प्रकारका।
साथै साथीहरू, अब म तपाईँहरूलाई यता यो भित्र लान चाहन्छु र यतातिर चाहिँ आर्मीको हात हतियार, पहिलाकोदेखि अहिलेको सम्पूर्ण हात हतियारहरू चाहिँ यहाँ पनि हामीले देख्न सक्नेछौँ। यताबाट भिजिट गरौँ। अहिलेको हाम्रो चिफ प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देल सँगसँगै यहाँ तपाईँहरूले अन्य चिफहरू पनि देख्न सक्नुहुन्छ, उहिलेदेखि अहिलेसम्मका।
यो
हाम्रो नेपाली सेनासँग भएको यो पोसाकहरू, अहिले यो पोसाक चाहिँ मिसन जाँदा लाउने अहिले प्रचलनमा आएको यो पोसाकहरू 2, 4, 6 थरीको रहेछ।
मैले किन राखेँ भनेदेखि मैले राखेको मलाई के याद छ भन्दाखेरि अल these dresses मसँग छ। मेरो घरमा एउटा रुममा चाहिँ नि यो यस्तै गरी नराखे तापनि I just want to keep
आएको छ सर त पुरै त्यो जग्गा एउटा त्यो एसएमसी लिएर उतापट्टि त्यो चौर थियो नि सर, पहिला स्कुल बसेको ठाउँ क्या सर, हजुरहरूको गाउँ यता मुखमा भयो अहिले स्कुल उता थियो नि त पहिला स्कुल त, त्यहाँ हामी पुरै लाइनमा उभिरहेको यो झन् अब त हुनैपर्छ भनेको।
हाल नेपाली सेनामा कायम भएका दर्जनी चिन्हहरू यिनीहरू हो। को को साथीहरूलाई नेपाली सेनाको जब मनपर्छ, नेपाली सेना मनपर्छ र तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ अहिले नेपाली सेनासँग भएको दर्जनी चिन्हहरू। ट्रेनिङ जुन हाम्रो नेपाली सेना सुरुमा अब भर्ना प्रक्रियाबाट सुरु हुन्छ भने त्यति बेलादेखि यहाँ ट्रेनिङहरू चाहिँ यसरी यो सम्पूर्ण ट्रेनिङहरू चाहिँ गराइन्छ। त्यसको लागि यहाँ तपाईँहरूले यहाँ बोर्डमै देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ स्पोर्ट्सको हो। यतातिर नि हो र।
छ त के के छ छुट्टै छ।
अब यतातिर घुमौँ साथीहरू। यतातिर चाहिँ हाम्रो सैनिक ब्यान्ड छ, तर सैनिक ब्यान्डको अहिले यहाँ स्टाफहरू चाहिँ हुनुहुन्न, तर आर्मीसँग भएको यहाँ तपाईँले यहाँ धुनहरू चाहिँ यो सुन्नु पाइन्छ। रेशम फिरिरी, बाजे खेतमा, फुलको आँखामा, सिमसिमे पानीमा, तिरिमिरी मुरली बज्यो बनैमा, यो नानीको सिरैमा चन्द्रकमल जस्ता यहाँ गीतहरू चाहिँ आर्मीको ब्यान्डबाट सुन्नु पाइन्छ भने आर्मीसँग भएका यो ब्यान्ड बाजा गाजा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यस्तो बवाल हेर्दा पनि बजाउँ बजाउँ लाग्ने छ त यो। ओ यो बजाउनु मन लाग्यो, यो सुनको या
सुनकै हो।
यो धुन पनि सुन्नु पाइन्छ अहिले एकछिनमा। यो सम्पूर्ण धुनहरू यो बाजागाजाको माध्यमद्वारा हामीले सम्पूर्ण धुनहरू सुन्न सक्छौँ भने यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ आर्मीको ब्यान्ड। यता बल राउन्ड प्रो सङ प्रो चार्ट।
नि अगाडि अनि त्यो कटन उसबाट विभिन्न केमिकलहरू प्रोसेस गरेर उसको लागि कटन ह्यान्ड भन्ने हुन्छ, पाउडरको लागि कोलेन्ट बनाउनको लागि नेपालमै स्वयम्भूमा छ यो।
हजुर हजुर, यो हाम्रो नेपालमै बन्छ। ए स्वयम्भू
यो बिल्डिङको चाहिँ मिनिएचर हो यो। यो हजुरको
जस हाम्रो यो प्रोडक्सन भयो होइन यो माध्यमद्वारा।
30 फिट अग्लो बिल्डिङ छ सर, त्यो बिल्डिङबाट यहाँ माथि सुरु हुँदै प्रोडक्सन हुन्छ।
हजुर,
यहाँ श्री स्वयम्भू बारुदखाना बारुदखानामा
यहाँबाट सुरु हुँदै यो ए
त्यो जुन बारुद बनाउने त्यसको
यहाँबाट सुरु हुँदै हाम्रो यहाँ माथि फिनिसिङसम्म पुग्यो। अनि यो भइसकेपछि अनि यहाँ आयो है यसको।
होइन, यो चाहिँ छुट्टै हो, यो फेरि छुट्टै युनिट हो। श्री बहुउद्देश्य प्लास्टिक उद्योग कारखाना भन्ने
श्री उद्देश्य
ए अनि यो यसको बारेमा थोरै भनिदिनु न।
यो चाहिँ भीमफेदीमा छ।
हजुर।
अनि अब यसले चाहिँ मेन यो नेपाल आर्मीलाई चाहिने चाहिँ आवश्यक खरखजानाहरू आफै उत्पादन गर्ने उद्देश्यले स्थापना भएको हो।
ए
यसले चाहिँ मेन अब यो प्लास्टिक ह्यान्ड ग्रेनेड अनि यो फुलपातीहरूमा शिवरात्रिहरूमा बढाइ गर्छ नि ट्रङ्कहरूमा, त्यसको लागि ब्ल्याङ्क राउन्ड भन्छ।
हजुर हजुर ए यो ओरिजिनल हो?
हजुर, ओरिजिनलै हो यिनीहरू।
ए
ओरिजिनल भन्नाले यसलाई लाइभ चाहिँ बनाइएको छैन, जुन पड्किने चिज बाहेक अरू छ, त्यही नै हो।
जो ए यो त्यही त यहाँ देखाउनलाई ओरिजिनल हो कि। अनि यो के हो सर? यो मास्क?
यो चाहिँ यही बनाउनको लागि यो टिएनटीहरू युज गर्नलाई यो एकदम असर गर्ने हुन्छ कि यो बनाउनलाई, त्यसको
सेफ्टीहरू
रासायनिक भयो।
लागि चाहिँ यो प्रोडक्सनको लागि सेफ्टी मास्कहरू।
ए हस्, thank you.
लगानीमा हो यो कारखाना चाहिँ।
हजुर
उत्पादन भएको पानी चाहिँ सबै सरकारी अर्ध सरकारी अफिसहरू, ब्याङ्कहरू, अब आर्मीका सबै युनिटहरूमा छ।
सबैले लिनै पायो यो पानी।
हजुर, सबै।
यसको प्राइस चाहिँ कति छ नेपाली बजारमा?
यसको चाहिँ नेपाली बजारमा 1 लिटरको 22 रुपियाँ छ, त्यो हाफ लिटरको चाहिँ 18 रुपियाँ छ, यसको 70।
अर्को भन्दा महँगो रहेछ है त्यो अक्वा तिनी
तर क्वालिटी होइन, अक्वाभन्दा त धेरै सस्तो हो, अक्वा 100 भन्दा त सस्तो हो, तर गुणस्तर चाहिँ राम्रो छ यो पानीको।
हो। ए यसको
सुन्दरी जल मिनरल वाटर।
केपी बाले खाने त होइन नि यो।
लिन आउनु भएको छैन।
ए ए यो पानी।
राष्ट्रपति कार्यालयमा चाहिँ छ होइन, केबी बाकोमा चाहिँ अब उहाँले डिमान्ड गर्नु भएको छैन, गरे पठाउँछौँ।
ए हस्, thank you. अहिले हाम्रो नेपाली सेनासँग भएको यो चुस्ताहरू यो सबै नेपालमै उत्पादन हुँदो रहेछ,
हजुर,
आर्मीले नै। यसको त उता चोबारमा हो क्या?
चोबारमा पन्चुको हो, अहिले चाहिँ कालिकास्थान डेलिभरी गर्नु।
ए अनि यो किट ब्याग भनेको यो कस्तो?
यो हाम्रो ट्रेनिङ पिरियडमा चाहिँ हाम्रो सामानहरू, पर्सनल सामानहरू राखेर बोकेर हिँड्ने चाहिँ ब्याग हो।
हजुर। ए यो त झुल भइहाल्यो, झुल पनि आर्मीको, चुस्ता सिलाइ। अनि यता रुमालहरू यो हामीले किन्न पाउँछ यो रुमालहरू यस्तो क्यापहरू चाहिँ पब्लिकले पाउँदैन?
पाउँदैन, जस्ट आर्मीकै लागि।
ए अनि यो पन्चु भनेको?
पन्चु भनेको हामी आउटडोरहरू जाँदाखेरि, जङ्गल आउटडोरहरू जाँदाखेरि त्यहाँ हामी टाँगेर पनि बस्न मिल्यो, रेनिङ सिजनमा उडेर हिँड्न नि मिल्यो, पेट्रोलिङहरू गर्नलाई उड्न नि मिल्यो, ड्युल पर्पजको लागि हो।
हजुर हजुर। ए अनि यो पनि हाम्रो यो दर्जानी चिना पनि यहीँ बन्छ है।
यो साइनहरू हाम्रो दर्जनी हामी आफै
अनि त्यो अर्को हुन्छ नि एउटा त्यो डिजिटल टाइपको तामाले बनेको जस्तो हुन्छ नि।
त्यो अहिले हटाएको छ।
ए अहिले यो पुरै प्रचलनमा।
अहिले हाम्रो युज हुने यही हो।
ए यो चाहिँ
ऱ्याङ्किङको लागि चाहिँ इम्ब्रोइडेड फुली र बिल्लाको भयो ऱ्याङ्किङ डिफिनेसन गर्ने, पर्सनल डेफिनेसन गर्ने नेम ट्याग भइहाल्यो।
हजुर हजुर,
यो चाहिँ हाम्रो एउटा मेडलको रिबनहरू, मेडल एउटा।
हस्, thank you.
Welcome.
Chitwan राष्ट्रिय निगम।
यो
हिमाल सफाइ अभियानको हजुर, होइन, यो जति पनि निकालेको छ।
यो झन्डाहरू चाहिँ? ए उता सामानहरू यो कुनाको।
हजुर, यो चाहिँ हाम्रो 2024 19देखि चाहिँ 24 सालसम्म चाहिँ जति पनि हिमाल सफाइ अभियान भएको छ, लगभग 6वटा हिमालहरूमा चाहिँ हाम्रो यो सञ्चालन भइसकेको छ।
हजुर हजुर
त्योबाट सङ्कलन भएको फोहोरहरू यो भयो। त्यसपछि त्यही सङ्कलन भएको फोहोरबाट चाहिँ जुन यतापट्टिको हाम्रो यो म्याट टाइपको छ, चकटी टाइपको, त्यो चाहिँ जो रोपहरू जुन फालेको रोपहरू छ नि, त्योबाट चाहिँ हामीले चाहिँ रेनोभेट गरेर बनाएको त्यो चाहिँ।
हजुर हजुर, यो अहिले पनि यही सञ्चालनमा हो यो सब सामग्रीहरू।
हजुर, अहिले यो सफाइ भइरहेको छ अहिले चाहिँ।
यो चाहिँ सम्पूर्ण पल्टनबाट खटिएको टिमको यहाँ झन्डाहरू।
They are the guardians of the grasslands. Tharu have a connection to their lives are intertwined with the wildlife that surrounds them. They live in villages scattered around the park's buffer zone. Their homes, built using traditional methods, blend seamlessly with the environment. Life is simple, yet rich in tradition and culture. The Tharu have a unique understanding of the medicinal properties of plants. They use this knowledge to treat illnesses and maintain their well-being. Their connection to nature is not just spiritual, it's practical.
यो तयारीको तालिमहरू गरियो होइन।
It's valuable conservation effort.
हजुर
यसमा चाहिँ डुङ्गा तथा उसमा drone तालिमहरू भयो, स्पाई Camera अहिले तपाईँलाई मैले भनिहालेँ होइन।
They understand the behavior of animals. They can identify different species of plants and their uses.
यसमा चाहिँ dog handler तालिमहरू पनि छ। यसमा चाहिँ त्यो गरेको कामहरू जस्तै लङ पेट्रोलदेखि लिएर स्पेसली हाम्रो
They know the signs of a healthy forest and threats
तालिमपछि गरेको काम चाहिँ यो।
हजुर हिमाली भेगदेखि लिएर पहाडीदेखि लिएर तराईसम्म चाहिँ हाम्रो यसमा चाहिँ खटिरहेको छ।
However, the modern world presents new challenges. The Tharu way of life, once in harmony with nature,
फेददेखि लिएर उद्धार कार्यमा पनि हाम्रो चाहिँ खटिरहेको छ।
हजुर
is now facing pressures from the outside.
यसमा चाहिँ विभिन्न हाम्रो यो उहरूसँग सङ्घ संस्थाहरूसँग NGO आइएनजिओहरूसँग पनि सम्पूर्ण सहकार्य भइरहेको छ।
Population growth, development, and climate change are all taking their toll. Access to education remains limited in some areas.
यसमा चाहिँ जस्तै सरसफाइदेखि लिएर आगलागी नियन्त्रणदेखि लिएर सबै कुरो भइसकेको छ।
Tharu face economic challenges.
तिमीले बाहिर पनि सिक्यो कि पनि सिक्यो सुरुमा? के भन त ल, त्यसले सबै गर्छ भने सबै।
साथै साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मभन्दा माथि मेरो देशमा मभन्दा प्यारो मेरो देश सहितको यहाँ गेटमा तपाईँहरूले यो विभिन्न आर्मीको हात हतियारहरू, एकदमै भिआइपी ठुल्ठुलो हात हतियारहरू देख्न सकिन्छ भने यसको जानकारी पनि म यहाँ थोरै लिन चाहन्छु। सर नमस्ते, यो बाइक चाहिँ कस्तो खालको यो आर्मीले यो युजमा छ यो बाइकहरू?
अच्छा, अब यिनै युज पनि हुन्छ यिनीहरू।
हजुर
अहिले चाहिँ हामीले चलाएको छैन।
यो त डमी हो यिनीहरू त है।
हजुर, होइन, यो रियलै हो, यो बाइकहरू रियलै हो।
ए बाइक चाहिँ रियलै हो?
अहिले नचलाएर मात्र यस्तो राखेको हामीले।
ए अनि यो खासमा कति बेला युज हुन्छ यो बाइकहरू चाहिँ?
पुरानो यसको चाहिँ डिस्प्लेमा हजुर देखाइरहेको जस्तै यो जुन यो प्रोग्राम हुन्छ नि टुँडिखेलमा, त्यो बेला
ए त्यो आर्मी डे अनि
त्यसको लागि अहिले जुन देखाइरहेको छ नि, उता गर्दैछ नि, त्यस्तो बेला देखाउँथ्यो पहिले।
यो चाहिँ अहिले टुँडिखेलमा भइरहेको हो। ए त्यता जानु मिल्दैन है।
अहिले मिल्दैन पछि।
अनि थोरै यो ठुलो गाडीहरूको बारेमा नि भनिदिनु न।
हामी चाहिँ उतै हुनु त।
ए यता हुनुहुन्छ? ल साथीहरू, यहाँ तपाईँहरूले यो ठुल्ठुलो हाम्रो हेभी नेपाली सेनासँग भएको यो ठुलो हेभी गाडी यहाँ देख्न सक्नुहुन्छ। यो पुरै ट्याङ्क जस्तो, ट्याङ्कै हो यो। वाटर के भन्छ यो बुलेट प्रुफ, यहाँभित्र बसेर हान्ने। कति ठुलो हो।
स्काउट कार्ट भन्छ।
हजुर
यो चाहिँ इङ्ल्यान्डमा बनेको 1945मा, नेपालमा चाहिँ 2040 सालमा चाहिँ भित्रेको।
हजुर,
यो चाहिँ अब हाम्रो मेकनाइज भेहिकलको सबभन्दा सुरुको भेहिकलहरू भनौँ न,
यो पुरै फलामको हो भनेपछि यो बारुद बम गोलीले केही पनि हुँदैन।
सबै फलाम नै। भन्न चाहिँ अब बुलेट प्रुफ नै गाडी हो, तर यसको पनि अब सर्टेन क्राइटेरियाहरू छ।
हजुर,
यसको अब कुन कुन साइजको एमुनेसनहरूले बिट गर्यो भने चाहिँ अब छेड्ने पड्किने भन्ने हुन्छ। अब एक्सप्लोजिभहरूको हकमा पनि कति केजीसम्म भन्ने चाहिँ यसको चाहिँ एउटा मापदण्ड छ।
अनि यो अफरोडहरूमा जता पनि हिँड्न सक्ने गाडी हो कि?
हिँड्न सक्थ्यो, अहिले चाहिँ अब यसको कन्डिसन छैन यसको राम्रो।
कतिवटा छ यो हाम्रो नेपाली सेनासँग यो गाडी?
अहिले हामीसँग 34वटा छ,
अनि यसमा त्यो बस्ने चाहिँ यो मुनिपट्टि हो?
होइन अगाडिपट्टिबाट छ।
ए उतापट्टि।
त्यो चाहिँ ब्याकवर्ड पार्ट हो, अगाडिपट्टि पनि छ।
यो साइलेन्सर होला यो?
हजुर, यसको इन्जिन पछाडि भएको हिसाबले यसको साइलेन्सर
ए यो इन्जिन यता पऱ्यो। ए बस्ने चाहिँ यता रहेछ। यो बस्ने चाहिँ यता होइन, यो हेर्ने चाहिँ कताबाट त यो?
सबै यही साइडबाट हो। अब यसको हेर्नु पनि यसबाट पनि यसबाट भनेको यसबाट पनि यसको अब
ए ठ्याक्कै आँखा मात्र देखिने भयो है, तर मान्छे देखिने भएन यसमा।
यो ह्याचमा चाहिँ यो यति चाहिँ ह्याच हो होइन, र यसको चाहिँ पेरिस्कोप भन्छ।
हजुर हजुर
र यसको चाहिँ जस्तो बाहिर यसको यो ट्रायङ्गुलर सेपमा मिरर छ नि ग्लास, त्यस्तै गरी भित्र पनि हुन्छ, जुन चाहिँ बाहिरको रिफ्लेक्सन भित्र देखाएर यो चाहिँ अब वार जोनमा गएको बेला चाहिँ अब सबै कुराहरू बन्द हुनु पऱ्यो नि त, अब थ्रेडहरू हुन्छ, त्यसको लागि चाहिँ नि सबै बन्द गरेर
हजुर। अनि अक्सिजनको लागि कि अक्सिजन मास्कहरू युज गर्ने कि यसमा यहीँबाट हुन्छ?
यसमा अब त्यस्तै अब असरदार ग्यासहरू छ भने चाहिँ त्यसको लागि अब अक्सिजन मास्कहरू हुन्छ, नभए नर्मल छ भने यतिको पनि अब बाइपास भइरहन्छ।
यहीँबाट नि हुन्छ। ए हस्, thank you. यो सँगसँगै हामी पुग्यौँ अब सिट नम्बर 13 बाहिनी अड्डामा। यसको लागि यो तोपहरू। नमस्ते। र यहाँ छिरेपछि अब यो भित्र चाहिँ के छ त है, यो पनि हेरौँ। यहाँ चाहिँ ठुल्ठुलो तोपहरू होला, हो यो तोपहरू राखिएको होला। यो चाहिँ पुरै जङ्गलैभित्र छिरे जस्तो फिल भइरहेछ। सलक्क एउटा तोप यहीँ देखियो, भैरव तोप। हेरौँ है त साथीहरू, हाम्रो नेपालीसँग भएको तोपहरू सबैभन्दा हेभी देखिएको यही होला। यो चाहिँ हाम्रो श्री विशेष फौज भनेको कमान्डो फोर्स। यतातिर पनि लागौँ एकचोटि।
ए हवस्, फोटो नथिच्नु।
यो चाहिँ अहिले हाम्रो प्रयोगमा आइरहेको कुन कुन हो?
यो सबै युजमै आएको हो, तर यो चाहिँ एक्सपायर भएको हो। यही मोडेलको चाहिँ हामीले युज गरिरहेछौँ।
जुन यो आर्मी डेको दिन माथिबाट जम्प हान्छ नि, ए यही हो तपाईँहरूले लगाएको?
हो, यो प्यारासुट यो चाहिँ आर्मीको डेको दिन यो जम्प गर्ने भयो, यो भयो।
हजुर।
यिनीहरू चाहिँ यो आर्मी डेको दिन युज हुने प्यारासुटहरू हो।
अनि यो खुलिसकेपछि बल्ल त्यस्तो देखिने है?
खुलिसकेपछि यो प्यारासुट चाहिँ यो हो।
हजुर।
अनि त्यसपछि यो मेन प्यारासुट भनेको चाहिँ तपाईँको यो प्यारासुटहरू हो। यो खुल्दाखेरि यसरी खुल्छ, खुलिसकेपछि यो हुन्छ।
ए
अनि यो चाहिँ ग्रेप प्यारासुटहरू भनेको 5वटा प्यारासुट हुन्छ, 5वटा प्यारासुट यहाँ छ।
सामान खसाल्नलाई
सामानहरू झार्नको लागि युज हुने प्यारासुटहरू यो तिनवटा चाहिँ।
भनेपछि त्यो सामान खसाल्न त अब त्यो कुनै निर्माण क्षेत्र त्यस्तोमा कि राहत व्यवस्थापन गर्दा त्यस्तो ठाउँ।
होइन, कुनै ठाउँमा अब दैवी प्रकोपमा रासनहरू खसाल्नु पर्यो भने त्यस्तो त्यस्तो ठाउँमा।
हजुर। ए, त्यो हुने भयो। यसको वेट कति हुन्छ?
वेट सबैको फरक फरक छ। यो MC1-1C यसको चाहिँ 29 पाउन्ड हो, यसको चाहिँ 13 पाउन्ड हो। अनि यसको चाहिँ लगभग हाम्रो 8 केजी जति हुन्छ।
यो पछाडि भिरेको चाहिँ हो है?
यसमा चाहिँ दुईवटा प्यारासुट हुन्छ, यसमा एउटा मेन एउटा रिजर्भ प्यारासुट हुन्छ।
दुइटै खुल्ने हो कि एउटा खुल्ने हो?
पहिला मेन खोल्ने, मेनले यदि काम गरेन भने त्यसको काम नगरेको अवस्थामा चाहिँ रिजर्भ खोल्नको लागि रिजर्भ राखेको हुन्छ।
ए
यसको पनि यो मेन हो, यसले काम गरेन भने यो रिजर्भ राखेको हुन्छ, त्यहाँ लगाउनु भएको छ।
हस्।
पछाडिकोले काम गर्छ, त्यसले काम गरेन बाई the way कुनै सिचुएसनमा भनेपछि अगाडिको रिजर्भ प्यारासुट।
ए,
नाइट भिजन हो। यसले चाहिँ रातको समयमा 1 किलोमिटरसम्म हेर्न सकिन्छ रातको समय।
यो चाहिँ चार्जरवाला हो कि कस्तो?
यो चार्जरवाला हो।
अनि
यो पनि नाइट भिजनै हो। यसले चाहिँ रातको समयमा 16 किलोमिटरसम्म हेर्न सकिन्छ।
यो पहिला सङ्कटकालमा युज भएको होला कुन हो यो मध्ये? सबै हो?
सबै होस्, उयो चाहिँ हो सङ्कटकालमा।
यो त गाडीमा फिट गरेर उ गर्ने होला है।
हजुर, यो गाडीमा पनि राखेर गर्न सकिन्छ।
Thank you. यता डोरीहरू यो के के को लागि प्रयोगमा आउने हो सर?
यो स्पाइस रोप भन्ने चाहिँ यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ट पेट्रोलको लागि चाहिँ यो प्रयोग गरिन्छ।
यो खोलातिर पहाडतिर युज गर्दाखेरि?
यो चाहिँ फास्ट रोप, यो चाहिँ फास्ट रोप जहाँ हेलिकप्टर ल्यान्डिङ गर्न सक्दैन नि त्यस्तो इलाकामा चाहिँ यो रोप फालेर फास्ट रोप चलाउँछ।
ए, तपाईँले यो टाउकोमा लगाएको के हो?
यो चाहिँ एनबिडी हो, रातको समयमा चाहिँ नाइट भिजन, रातको समयमा चाहिँ अब्जेक्टिभ
ए, नाइट भिजन हेर्दाखेरि यो हेलमेटमै फिट हुने कि निकाल्न नि पाउँछ?
निकाल्न मिल्छ।
निकालेर हेर्न मिल्छ। अनि यो
यो स्नाइपर, यो MSG 90 Alpha 1 Germany sniper हो।
चाहिँ जङ्गलतिर लाउने कि
यो जङ्गलतिर होइन, यो जता नि गर्न मिल्छ। अब भेष बदल्यो भने अन्त नि मिल्छ।
यसमै फिटिङ हो?
होइन, यो उ गरेको क्यामो, यो चाहिँ के भन्ने, क्यामो गरेको भन्छ हाम्रोमा,
अनि लु त्यो ए थाहा, त्यो शत्रुले थाहा नपाउनुलाई जङ्गलमा हिँड्ने मान्छे हो कि अब को टाइपको?
लुकाएको। यो चाहिँ अहिले चाहिँ यो चाहिँ जङ्गलको लागि।
ए, thank you. यो चाहिँ हिमालतिरको, यो हिमाली भेगमा यसमा यो उनको सर यो न्यानो हुन्छ। यो हिमाली भेगतिरको लागि हो है खासमा। यो हिउँसँग मजाले अब थाहा नहुने भयो। यो पनि हिउँ जस्तै देखिने भयो।
हिउँ जस्तै देखिने भयो है।
यिनीहरू त अब उताको र यताको सेम सेम हो। यो हतियार चाहिँ फरक रहेछ। यो चाहिँ यो मार कति हान्छ यसले? 400 मिटर ठहरै राख्छ। यो कुन देशबाट आएको यो?
यो चाहिँ बेल्जियमबाट, यसबाट चाहिँ ग्रेनेड हान्छ।
हजुर, यसको वेट कति हुन्छ?
यसबाट चाहिँ यसको मात्र 3.5 हुन्छ, यसको जोडेर चाहिँ 4.5।
ए, गरौँकै हुँदो रहेछ। यता त कति सानो यो। यो कुन हतियार छ?
यो चाहिँ 9 mm उजी प्रो हतियार हो।
यो कुन देशबाट आएको?
यो चाहिँ इजरायलबाट आएको।
ए, खै देखाउनु त एकचोटि। यो सानो हुँदो रहेछ है। यो जुन यो भिभिआइपी सुरक्षाको लागि भनेर हिँडिरहेको हुन्छ यही हो?
हो, यही हतियार हो।
ए, यसले कति हान्छ?
यसले चाहिँ 0देखि 100सम्म चाहिँ दुरुस्त हान्छ।
एकचोटिमा 2 राउन्ड कि कति हान्नेवाला हो यो?
यसको चाहिँ सिङ्गलदेखि लिएर ब्रस्ट जति नै हान्न मिल्छ।
ए, 4-5 नै सँगै हान्न पाउँछ यसले? ए, यसको वेट चाहिँ कति हुन्छ?
यसको चाहिँ 2.4 केजी हो।
ए, सानो, लुकाउनु नि सजिलो हुँदो रहेछ यो। Thank you.
यो चाहिँ अब खासमा के हो भने चाहिँ जति बेला अब यो हाम्रो नेपाली सेना कहिलेकाहीँ 6-7 दिन 5-7 दिनसम्म नि जङ्गलमा गएर बस्छ ट्रेनिङको बेलामा अथवा आपद विपद बेलामा, जस्तो सुकै बेलामा पनि, त्यति बेला चाहिँ जङ्गलमा हाम्रो नेपाली सेनाले कसरी जीवनयापन गर्छ, कसरी बस्छ, के के खान्छ, के के लाउँछ, कसरी, त्यो पनि तपाईँहरूमा एकचोटि लागौँ यता। यो चाहिँ टोयलेट भयो, जसले खोज्छ ढोका उसले पाउँछ धोका है। ल यहाँ हेरौँ, जसले खोल्छ ढोका। यो अब यो आइडी कर्नर यता भयो। यो चाहिँ खासमा जेबल खै यता त कोही हुनुहुन्न त।
यो जङ्गल पस्छ।
यो खासमा पासो यो बँदेलहरू मार्नलाई राखिएको हुन्छ नि, त्यसको लागि बनाएको हो।
ए हजुर हजुर, यहाँबाट
यहाँ मान्छेहरू यो डेमो पनि हुन्थ्यो यसको, तर आज यता हुनुहुन्न साथीहरू। तर यसको अब भोलि ल्याउँला डेमो। विभिन्न किसिमको पासो हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो विभिन्न किसिमको पासो, यस्तो पासोहरूबाट जोगिनुपर्छ। यहाँ डोरीहरू जुन तपाईँहरूले यो सानसानो यो चल्लाहरू कालिजहरू मार्नुहुन्छ त्यता भयो, र यतातिर पनि बङ्गुरहरू मार्ने के के को लागि बन्जी पासोदेखि लिएर अन्य विभिन्न पासोहरू चाहिँ छ यता। यो सेल्टर यो जङ्गलमा चाहिँ सर यो जङ्गलतिरको लागि यसरी बनाएको भन्ने हो है यो खासमा।
हजुर सर, यो केही समय बस्नको लागि यो हामीसँग भएको टुमेन पालोहरू पन्चुहरू प्रयोग गरेर यस्तो बनाइन्छ भने लामो समयसम्म बस्नको लागि यस्तो जङ्गलमा पाइने काठहरू खरहरू प्रयोग गरेर एकदम आरामदायी सेल्टर बनाउन सकिन्छ भनेर देखाइएको।
हजुर हजुर, यो देखाइयो। अनि यतापट्टिको बारेमा थोरै जानकारी पाउँ न।
यतापट्टिको बारेमा यो विभिन्न किसिमको पासोहरू हो सर होइन।
हजुर
यो देशमा प्रतिविद्रोहको अवस्थामा हामीले सर्भाइभल गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ यस्तो किसिमको पासोहरू राखेर पनि चराचुरुङ्गीहरूलाई,
हजुर हो, यो चराचुरुङ्गीको लागि भयो। अनि यतापट्टिको के को लागि हो?
यो पनि यो सानो चराचुरुङ्गीको लागि हो सर, यो ठुलो चराचुरुङ्गीको लागि, यो सर्पको लागि,
ए सर्पको नि पासो।
सर्पको लागि हो सर।
अनि यो पन्जी पासो भने कस्तो हो?
पन्जी भनेको यो विशेष गरेर यो हामीहरूले डिफेन्स लिएको वरिपरि यस्तो किसिमको पासोहरू तयार गरिन्छ।
हजुर
यस पासोलाई तयार गर्दाखेरि जमिनमा 4-5 फिट गएर खाडल खनेर तल खाडलको तलबाट जमिनको सतहदेखि तल हुने गरेर पन्जीहरू लगाइन्छ। यहाँ अहिले देख्न सक्नुहुन्छ बाँसको काठलाई तिखुरो बनाएर लगाइएको छ र यसलाई लगाइसकेपछि यसलाई पूर्ण रूपमा क्याम्फलाइज गर्नुपर्दछ र यसरी क्याम्फलाइज गर्नुपर्दछ।
हो,
विद्रोहीहरूले हरकत गर्ने क्रममा यसमा टेकेर तलतिर छिर्ने क्रममा यसको तलको पन्जीले केही विद्रोहीलाई घाइते बनाउँछ भने त्यो विद्रोही घाइते विद्रोही माथितिर आउने बेला यो माथिको पन्जीले चाहिँ लक गरेर राख्छ, माथितिर यो माथितर्फ आउँदैन, माथितर्फ आउनु दिँदैन।
माथि आउनु पाउँदैन,
यो काठको हो नि हो कि फलामको?
यो काठकै
काठकै युज हुन्छ। अनि यो माथिको?
यो चाहिँ विद्रोहीहरूको लागि खापिएको धराप तथा पासो अन्तर्गत पर्दछ सर।
ए
यो यसको लागि यहाँ अहिले हामीहरूले दुईवटा धराप तथा पासोलाई एउटै मेकानिजम प्रयोग गरेर रिलिज हुने तरिकाले प्रयोग गरेका छौँ। यसमा जब पनि विद्रोहीहरूले यस्तो मेकानिजममा हरकत गर्दछ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ पासो लगाइएको छ।
हजुर
यो पासोमा परेर एकजना विद्रोहीलाई त्यो काठको मुराले माथितर्फ तान्छ भनेपछि अर्को चाहिँ त्यो रिलिज हुँदाखेरि बिच बाटोमा भएको विद्रोहीहरूलाई दायाँ बायाँबाट यसले हानेर यसको पन्जीहरूले असर गर्ने, घाइते बनाउने, बर्बाद गर्ने काम गर्दछ र माघी विद्रोहीलाई हतोत्साहित बनाउने काम गर्दछ।
यसले च्याप्ने भयो,
शीत अथवा जङ्गल उसमा नहोस् भन्नको लागि यस्तो पाल यो सेल्टर खडा गरेर बसिन्छ। अनि यो हाम्रो यो पाल एउटा
यो पाल भयो। अनि यो चाहिँ के यताको चाहिँ?
यो चाहिँ ह्यामक हो, आराम गर्नको लागि
ए जङ्गलतिर मजाले चिलपारामा यो एकछिन यसरी मजाले यसमा सुत्नु नि पायो।
जङ्गलतिर मजाले चिलपारामा।
अनि यताको यो
यो चाहिँ यता यो चाहिँ पानी प्राप्त गर्ने साधनहरू अन्तर्गत पर्छ यहाँ हामीसँग अहिले चाहिँ। यो बाँसमा चाहिँ यहाँ प्वाल कोपेर राखेका छौँ।
ए यसमा ढुङ्गाहरू पनि राख्नु भएको
सेम प्रोसेस हो त्यहाँनिर हामीले त्यो माथि ढुङ्गा, यसमा गिटी छ, यसमा बालुवा छ, यसमा झ्यासहरू छ र लास्टमा चाहिँ पानी जम्मा भएर यहाँबाट चुइन्छ।
छ। ए यो पानी फिल्टर गर्ने प्रोसेस भयो है।
पानी फिल्टर गर्ने प्रोसेस यो पनि सेम प्रोसेस हो। त्यस्तै गरेर यो बाँसबाट यो केराको थामबाट पनि निचारेर हामीले पानी प्राप्त गर्न सक्छौँ। त्यसै गरेर यो पानी लहरा, यो बाटो यो पानी लहरा हामी जङ्गलमा, हाम्रो नेपालको जङ्गलमा सबै ठाउँमा पाइन्छ।
यसको नाम ए पानी लहरा, यसबाट पानी आउने भयो।
पानी लहरा, पानी लहरा। यता यो भएको काट्यो अनि यो भएको काटेपछि यसै छोडेर यताको प्रेसरले गर्दाखेरि चाहिँ पानी तल थोपा थोपा गरेर चुइन्छ यसमा।
अनि त्यसलाई फिल्टर गरेर खाने।
यसलाई फिल्टर गरेर
भनेपछि हामीले यसरी यो बाँसबाट पनि पानी फिल्टर गर्न पायौँ, बोतलमा यसरी माथि ढुङ्गा अनि सानसानो रोडा अनि तल घाँसपातहरू राखेर पनि फिल्टर गर्न सक्यो।
यसरी
अनि पानी यो केराबाट नि हामीले पानीको मात्रा लिन सक्यौँ आवश्यक रूपमा, अनि त्यो पानी लहराबाट पनि।
पानी लिन सक्छ। हजुर, पानी लहराबाट।
यो खाल्टो चाहिँ सर?
जस्तै यसलाई चाहिँ सोलर स्टिम सिस्टम भन्छ होइन। यो चाहिँ पानी नपाउने सुक्खा ठाउँहरू कतै पनि पानी भेटिएन भने सोली आकारको एउटा खाल्डो खन्ने लगभग एक हात बराबरको गहिरो, त्यहाँ एउटा कचौरा राखिदिने अथवा भाँडो जुन हामीसँग उपलब्ध छ त्यो राखिदिने र अनि एउटा आफूसँग भएको एउटा प्लास्टिक, यो प्लास्टिकलाई चाहिँ वरिपरि राखेर यसलाई बन्द बनाउने कि भित्र हावा प्रवेश गर्न नपाओस्
हजुर।
ए
र अनि बिचमा एउटा ढुङ्गा राखिदिने। यो पानीहरू अब बिस्तारै यसरी आउँछ, यसरी आउँछ। माथिको सूर्यको किरण र जमिनको बाफको कारणले गर्दा यो बाफ बन्छ र बाफ चाहिँ तल पानी
हो, अनि त्यो
अनि पानी बन्छ।
कलेक्सन हुन्छ। एक दिनमा लगभग 200 देखि 300 ml सम्म चाहिँ पानी हामीले यसबाट प्राप्त गर्न सक्छौँ।
बाफबाट पानी बन्यो। ए यो पनि फिल्टर सिस्टम भयो।
यो पनि फिल्टर नै।
यो पनि फिल्टर सिस्टम भयो। एउटा फोहोर पानी आइसकेको छ।
ए यो त आफै जाने भयो, यो निचोर्नु परेन।
हजुर, आफै परेन, आफै जान्छ।
ए कटनबाट सोच्दै सोच्दै त्यहाँ गयो है।
मलमलको डल्लो हजुर, त्यो मलमलको डल्लो।
अनि ए अनि खाने योग्य भयो चाहिँ।
ए त्यहाँबाट शुद्ध पानी पो हो त्यहाँ। बोट बिरुवाहरू।
नेपालीको जङ्गलमा पाइने प्लान्टहरू हो, जुन चाहिँ हामीले जङ्गलमा खाने कुराहरू नभएको अवस्थामा चाहिँ यी जङ्गलहरू चिन्न सक्यौँ भने यसका फल र यसका पातहरू खान सक्छौँ।
ए
यो सबै खान मिल्नेवाला हो।
खान मिल्ने प्लान्टहरू
यो घिउ कुमारी भयो के यो? घिउ कुमारी, पुदिना खान मिल्यो।
पुदिना भयो, त्यो
यो पातहरू खाने हो यसको,
उता
कोहीको पातहरू खान मिल्छ भने कोहीको चाहिँ जरा फलहरू पनि खान मिल्छ। जस्तै बेलको हामीले दाना खान मिल्यो, यो औँला भयो, यो औँलाको चाहिँ हामीले दाना खान मिल्यो।
दाना खान मिल्यो।
यो पत्थर चट्टा, यो यसको पातै खान मिल्यो। यो आँप, यो चुरोट खाने मान्छेहरूको लागि उपयुक्त हुन्छ। यो आँपको डाँठ, यो बोजो मिलिहाल्यो। यो असुरो भयो, असुरोको फुल पात।
हजुर, आगो प्राप्त गर्ने साधनहरू हामीसँग चाहिँ बजारमा किन्न मिल्ने, जङ्गलमा पनि पाइने साधनहरूबाट आगो निकाल्न सकिन्छ।
हस्, thank you.
जस्तै बाँस चाहिँ बाँसबाट नै आगो निकाल्न सकिन्छ। त्यसको लागि एउटा बाँस तल यसरी गाड्नुपर्छ, देख्नुभयो यसरी।
हजुर हो।
अनि त्यसको लागि अर्को बाँस माथि राखेर घोट्नको लागि तल यसरी पल पारेर काट्नुपर्छ। अनि माथिपट्टि यसरी केराको झुलो राखे पनि हुन्छ।
हजुर।
अनि बाँसैको खुर्किएर बाँसबाट निकालेको चिज राखेर मजाले
ए
यसलाई घोट्ने
दुईजनाले प्रेस गरेर, हजुर यहाँ राखेर यसरी मजाले घोटेपछि यसको घर्षणले तातेर
ए
लगभग कति मिनटसम्ममा
यसको माथि लगभग दुईजनाले कन्टिन्यू 4देखि 5 मिनट घोटेपछि आगो बल्छ हजुर।
आगो बन्यो?
अनि हजुरको अर्को यो परापूर्वकालदेखि चकमक झुलो, यो दर्शन ढुङ्गा, यो चाहिँ
अनि यो चाहिँ फलाम।
फलामको चकमक।
हजुर।
अनि यो चाहिँ हजुरको यो
कपास
नै यो केराको झुलो भन्छ,
ए
ए
केराको जुन बिचको भाग त्यसलाई टकटक काटेपछि त्यो
सुकेको, सुकिसकेपछि।
निस्किन्छ नि रेसाहरू जस्तो।
निस्किन्छ नि नसा, त्यसलाई चाहिँ मजाले सुकाउने। सुकाइसकेपछि यो मजाले आगो टिप्छ हजुरहरूले, देख्छु यो झिल्का हजुर, यसरी त्यो झिल्काले ठ्याक्क टिप्छ अनि यसरी बाल्न सकिन्छ।
हजुर हजुर। त्यसले समात्नाले।
अर्को छ बजारमा किन्न पाइने यो हजुरको यो पोटासियम है, पोटासियम र चिनीको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ। थोरै चिनी मिलाएर
ए
ए
यसरी आगो बाल्न सक्छौँ। अर्को यो हात फुट्दाखेरि लगाउने ग्लिसरिन र पोटासियमको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ।
बास्ना नि मिठो आउँदो रहेछ।
अनि यो त हजुरलाई सबैलाई थाहा छँदैछ
यो चाहिँ
हजुर हजुर।
है, स्कुल लेभलदेखि नै।
आगो बाल्ने सिस्टम भयो।
हजुर।
यो अब यसो भिभिआइपीहरूको अब भिजिटहरू
कस्तो दामी लागेको।
तर यो ह्यान्डल चाहिँ कसरी बनाउनु?
बाँकी हुन्छ नि।
ए यहाँ प्वाल पारेर।
खयरको चिया यो पहिला हाम्रो बुढापाकाहरूले प्रायः यो चियापत्तीको साटो यो खयरहरू युज गर्थे नि गाउँघरतिर है।
ए खयरको चिया चाहिँ यसरी।
अब यसलाई चाहिँ अब मलसल बनाउने
अर्को हामीसँग यो छ प्रोजेक्टाइल, यसलाई चाहिँ प्रोजेक्टाइल 155 mm को, त्यस पछाडि यो पनि प्रोजेक्टाइल ग्रुपमै पर्दछ। अर्को छ रकेट, त्यस पछाडि अर्को मोटार, त्यस पछाडि विभिन्न प्रकारका माइनहरू अन्तर्गत यो चाहिँ एन्टी ट्याङ्क माइन भयो सर।
हजुर।
त्यस पछाडि अर्को एन्टी पर्सनल माइन भयो, यो चाहिँ व्यक्तिको विरुद्धमा प्रयोग गर्ने भयो। यो चाहिँ विशेष गरेर ट्याङ्कहरूको विरुद्धमा प्रयोग गर्ने भयो। अब यताको भनेको चाहिँ कम्ब्याट वेपन्सबाट चाहिँ लामो लामो दूरीमा चाहिँ फायर गरेर चाहिँ यिनीहरूले ड्रप गर्न सकिन्छ यिनीहरू चाहिँ सर।
जुन यो छ नि सर, यसको मार हान्ने क्षमता चाहिँ कति?
हजुर, यसलाई 24 समथिङ 25 किलोमिटरसम्म चाहिँ।
25 किलोमिटर चाहिँ ठहरै राख्छ यसले, ध्वस्तै पार्छ यसले है।
हजुर, त्यसमा चाहिँ हामीले GR नै फिट गरेर नै हामीले त्यो ठाउँमा चाहिँ ड्रप गर्न सकिन्छ यसलाई।
ए अनि यो यताको यो अर्को यो सिल्भरको?
यो सेम नै हो सर, यिनीहरूको साइजमा चाहिँ केही फरक हुनसक्छ सर।
ए
यिनीहरू पनि 10 केजीदेखि हजुरको 42 केजी समथिङ चाहिँ यिनीहरूको वेट हुन्छ सर।
यो चाहिँ कुन यो मेसिन गन कि केमा युज हुने हो?
यो चाहिँ आर्टिलरी भेहिकल भन्छ सर, अथवा कम्ब्याट भेहिकलहरू जुन हामीसँग चाहिँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ राजदल ग्राउन्डमा हो, त्यहाँनिर चाहिँ यिनीहरूको ट्युबहरू छ क्या फायर गर्ने।
हजुर हजुर। ए
अनि त्यस पछाडि यो चाहिँ विभिन्न प्रकारका चाहिँ ग्रेनेडहरू भयो होइन सर। त्यस पछाडि माइनहरू भयो।
यो ग्रेनेडहरू यो हाम्रो यहीँ बन्छ?
यो चाहिँ हाम्रो डमी हो, हामीले नै बनाएको हो सर, यो 3D प्रिन्टरबाट।
ए यो पनि डमी हो कि ओरिजिनल हो त?
यो डमी नै हो सर, इनर्ट नै हो यिनीहरू पनि।
यो सबै डमी हो।
हजुर,
ए अनि यो?
यो चाहिँ हाम्रो अब यो सामानहरू छ नि सर, यो चाहिँ हामीले चाहिँ एउटा पब्लिक अवेरनेसको लागि जुन यस्ता सामानहरू कसैले फेला पार्यो भनेदेखि चाहिँ होइन, यस्तो चिजलाई चलाउनु भएन, समयमा नै खबर गर्नु पऱ्यो।
हजुर। अँ
यदि यस्तो चिजहरूलाई चाहिँ अब भनौँ न खेलाउन सम्झेर पक्रियो भने, चलाइदियो भनेदेखि चाहिँ विस्फोटन हुने हुँदाखेरि मान्छेको धेरै ठाउँमा चाहिँ ज्यान जाने गरेको पनि छ।
हजुर हो।
एउटा पब्लिक अवेरनेसको लागि चाहिँ यो चिजहरू हामीले राखेको हो। यस्ता चिजहरू भेटिन सक्छ नि होइन कुनै ठाउँमा, त्यसको
अँ भेटिन हो,
त्यसको लागि हाम्रो चाहिँ निस्किने गर्ने हाम्रो टिम हुन्छ, हाम्रो टिमले चाहिँ गएर निस्किनु
लागि यदि यस्तो चिज फेला पऱ्यो भनेदेखि चाहिँ तत्कालै सुरक्षा निकायलाई खबर गरिहाल्नु पऱ्यो।
खबर गरिहाल्नु पर्यो।
अर्को छ एलबिपिजी पोर्टेबल ज्यामिङ सिस्टम भनेर भन्छ सर यसलाई। यसले चाहिँ विशेष गरी कुनै पनि रेडियो फ्रिक्वेन्सीहरू को सिग्नलहरूलाई चाहिँ यसले ब्लक गर्ने काम गर्छ सर।
अँ
यसको चाहिँ एउटा सर्टेन डिस्टेन्स हुन्छ। यसमा हाम्रो दुई किसिमका एन्टिनाहरू चाहिँ यसमा प्रयोग गरिन्छ। विशेष गरी एउटा हाइगेन एन्टिना भन्ने हुन्छ सर, अर्को चाहिँ इनबिल्ट एन्टिना भन्ने हुन्छ। यो एन्टिना नजोडेको अवस्थामा चाहिँ यसले 40 डिग्री 40 मिटरसम्मको कभरेज गर्ने भयो सर। यदि हामीले यो एन्टिना हाइगेन एन्टिना जोड्छौँ भने चाहिँ यसले 25 डिग्री वाइड चाहिँ कभर हुने भयो र यसले 70 मिटरसम्मको डिस्टेन्समा भएको कुनै पनि सिग्नलहरूलाई चाहिँ 4Gसम्मको भनौँ न यसलाई चाहिँ ज्याम गर्न सक्छ।
तर यो त सुरक्षा निकायले मात्र पायो है।
हो, यो चाहिँ सुरक्षा निकायले मात्रै प्रयोग गर्छ। विशेष गरी चाहिँ यो अलिकति भिभिआइपीहरूको मुभमेन्ट हुँदाखेरि गाडीहरूमा पनि हुन्छ।
हजुर हजुर।
जस्तै यो चाहिँ अलिकति हाई लेभलको भनौँ न भिभिआइपीहरूको सेक्युरिटीमा ले पनि यो प्रयोग गर्छ।
अँ ए यो प्रयोग गरिएको हुन्छ।
हो। त्यस पछाडि अर्को छ 150 II portable x-ray machine भन्छ सर। यो भनेको चाहिँ कुनै पनि शङ्कास्पद वस्तुहरू फेला परिसकेपछि त्यसको इन्टरनल मेकानिजम, त्यसको भित्र चाहिँ के के चिजहरू प्रयोग गरिएको छ होइन, यदि प्रयोग नै गरेको छ त्यसमा भनेदेखि चाहिँ त्यसमा भएका डिभाइसहरू कुन कहाँनिर छ भनेर चाहिँ त्यसको पोजिसनहरू फाइन्ड आउट गर्नका लागि हामीले चाहिँ विशेष गरी प्रयोग गरिन्छ।
हजुर
यसले डिस्पोज गर्ने भन्दा नि भित्रको वस्तुलाई चाहिँ यसले त देखाउने काम गर्ने भयो यसले चाहिँ।
अँ
त्यस पछाडि हामीसँग यो चाहिँ वेपनहरू भयो, यसलाई पिक स्टिक डिस्रप्टर भनेर भनियो। त्यस पछाडि अर्को छ रिचमोन्ड RE50 disruptor भन्छ। यिनीहरूको काम भनेको सेम नै हो। यिनीहरू भनेको चाहिँ एउटा वाटर जेट प्रिन्सिपलमा चाहिँ यिनीहरूले काम गर्ने हो। यसमा चाहिँ विशेष किसिमको एउटा कार्टिजहरू प्रयोग गरिन्छ यसमा होइन।
हजुर
त्यो कार्टिजको शक्तिले गर्दाखेरि यहाँ बिचमा भरेको पानी चाहिँ फोर्समा गएर चाहिँ कुनै पनि टार्गेटमा गएर चाहिँ बसिसकेपछि त्यसलाई चाहिँ के त सेफ तरिकाले चाहिँ के हुन्छ डिस्पोज हुन्छ। भनेको चाहिँ त्यसले चाहिँ कुनै पनि अर्ली इनिसिएट हुन पाउँदैन यो वेपन्सहरू प्रयोग गरिसकेपछि। यो चाहिँ हाम्रो रिक्वायरलेस रिक्वायल वेपन हो। अर्को छ हाम्रो यो चाहिँ रिक्वायरलेस हो। यो चाहिँ अगाडि टार्गेटमा गएर चाहिँ यसको फोर्सले हानिसकेपछि के हुन्छ त यसको ब्यारल चाहिँ त्यही ठाउँमै स्टेबल हुन्छ भने यो चाहिँ के हुन्छ त यसको ब्यारल चाहिँ ब्याक ब्लास्टको रूपमा पछाडितर्फ आउँछ, पछाडितर्फ आउँछ।
हो पछाडि तान्ने।
त्यस पछाडि अर्को यो भनेको फायरिङ डिभाइस हो सर। हामीले कुनै पनि चार्जहरू अथवा कुनै पनि चिजलाई चाहिँ फायर गर्न पऱ्यो भने चाहिँ यसको मद्दतले हामीले फायर गर्न सकिन्छ। यसलाई चाहिँ स्ट्राइक डाइनामो भनेर भनिन्छ।
यसको त यो कनेक्सन गरेर हो नि अरे।
यसलाई कनेक्सन गर्ने यो वायरलाई चाहिँ हजुरको यहाँ कनेक्सन गर्ने एकपट्टिको लिड चाहिँ यसमा गएको हुन्छ, जस्तै वेपन फायरको केसमा कुरा गर्ने हो भने होइन सर, त्यही नै हो।
हजुर हजुर।
अर्को चाहिँ यो हाम्रो 27 कोरको फायरिङ केबल भन्छ सर, स्ट्यान्डर्ड 500 मिटरको हुन्छ सर।
यो भन्नाले यो बाहिरतिर पाउने जस्तो नर्मल हो कि यो विशेष हो?
नर्मल अलि हुँदैन सर, यो अलि बाहिरतिर पाउने जुन फ्लेक्सिबल वायरहरूभन्दा चाहिँ यसको अलिकति केही
हजुर
यो कडाइ छ नि त यहाँ।
क्षमता चाहिँ बढी हुन्छ र यसमा चाहिँ रेसिस्टेन्स अलिक चाहिँ कम हुन्छ क्या सर। त्यसले गर्दाखेरि हामीले चाहिँ यो एकदम भरपर्दो छ भनौँ न सर।
ए
यो चाहिँ।
अँ
अर्को चाहिँ यसलाई हामीले हुक एन्ड लाइन सेट भन्छौँ। यो हुक एन्ड लाइन सेटको मुख्य काम चाहिँ कुनै पनि शङ्कास्पद वस्तुहरू जुन फेला परिसके पश्चात र सुरक्षा निकायले सुरक्षाको दृष्टिकोणले हामीले त्यही ठाउँमा चाहिँ त्यसलाई के चाहिँ डिस्पोज गर्न नमिल्ने अवस्थामा चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ कुनै पनि ठाउँ भनौँ एउटा डेमोलिसन पिटसम्म ल्याउनका लागि चाहिँ यहाँभित्र भएका विभिन्न इक्विपमेन्टहरू जुन हामीलाई आवश्यक पर्छ भनेपछि त्यो इक्विपमेन्टहरूको प्रयोग गरेर चाहिँ त्यसलाई स्थानान्तरण गर्ने काममा चाहिँ यसको प्रयोग गरिन्छ।
हजुर।
र यहाँनिर चाहिँ यतापट्टि एमआरई भन्छ, माइन रिस्क एजुकेसन सम्बन्धीको चाहिँ पिक्चरहरू राखिएको छ। यदि यस्तो चिजहरू भयो भने चाहिँ यो पनि एउटा पब्लिक अवेरनेसकै लागि हो।
हजुर हो।
जुन चिज फेला परिसकेपछि त्यसमा चाहिँ अडिनु पऱ्यो, सुरक्षा निकायलाई खबर गर्नु पऱ्यो, त्यसलाई चलाउनु भएन भन्ने कुराहरूको सन्देश दिनका लागि यो चिजहरू पनि राखिएको छ। र बाहिर जुन देखिरहनु भएको छ त्यो रोबोटहरू, त्यो रोबोटको चाहिँ यो मोनिटर हो सर। हामीले चाहिँ त्यो रोबोटले चाहिँ के गर्छ त भन्दा अपरेटर चाहिँ नगइकन कुनै शङ्कास्पद वस्तुको नजिक नगइकन हामीले त्यो रोबोटहरूलाई चाहिँ पठाएर त्यसको वस्तु अवस्था के छ त्यसको होइन, त्यसको प्रकृति कस्तो छ भनेर रेकी गर्नेदेखि लिएर चाहिँ हामीले यसैको माध्यमबाट चाहिँ त्यही रोबोटहरूकै माध्यमबाट चाहिँ भनौँ न कुनै पनि बमहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ निष्क्रिय गर्ने काममा प्रयोग गरिन्छ सर। विशेष यो चाहिँ रोबोटको मोनिटर नै हो।
यो चाहिँ बाहिर अब पट्रोलिङतिर त्यतातिर हिँड्दा पनि युज हुन्छ यो?
पट्रोलिङतिर हिँड्दाखेरि पनि अब जहाँ थ्रेट भएको इलाका छ भनेदेखि हामीले यो लिएर जाने हो र त्यो फेला नै परिसकेपछि लानु पर्छ।
अँ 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 अँ। अनि यसको कनेक्सन चाहिँ कस्तो यो?
यसको वायरलेस हो सर, फ्रिक्वेन्सीबाटै हो, फ्रिक्वेन्सीबाटै काम गर्ने हो यिनीहरूले पनि।
वायरलेस हो? ए। अनि यो त ऊ भयो, के भन्छ यसको नाम?
यो डेमोलेसन ह्यामर भन्छ। यो चाहिँ हामीले सिएसएसआर अन्तर्गत चाहिँ हामीले चाहिँ अब कोल्याप्स स्ट्रक्चरहरूमा चाहिँ सर्च गरेर रेस्क्यु गर्ने इक्विपमेन्टहरू यिनीहरू चाहिँ होइन, त्यो अन्तर्गतमा प्रयोग गर्ने।
हजुर।
अब यसले चाहिँ यो स्ल्याबहरू फोर्ने, भत्काउने र भित्र रहेको चाहिँ अब त्यस्तो अब उद्धार गर्नुपर्ने चिजहरूलाई उद्धार गर्ने काम गर्छ यसले चाहिँ होइन।
यसको लागि त पावर चाहियो, बिजुली बत्ती नै चाहियो।
पावर चाहियो, इलेक्ट्रिक हुन्छ यो होइन, बाहिरबाट इलेक्ट्रिक पावर दिएर
हजुर। जस्तै अब कुनै ठाउँमा अब बिजुली बत्ती हुँदैन भने त्यो ठाउँमा कसरी लगाउने?
हुँदैन। यसको अर्को यो पेट्रोलबाट चल्ने नै हुन्छ, यसको पेट्रोलबाट नै हुन्छ।
ए हजुर।
यो चाहिँ पावर अब इलेक्ट्रिकबाट छ यो होइन। अब यो चाहिँ अर्थ अगर भइहाल्यो, यो अर्थ अगर चाहिँ जमिनमा चाहिँ खाल्टोहरू खन्नु पऱ्यो, त्यहाँ मुनिको उहरू चाहिँ अब त्यहाँ कहिले कता माटोहरूबाट नि त्यस्तो अब खनेर नै उद्धार गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ यो युज हुने भयो। अब यस्तो अब काठहरू काट्नुपर्ने छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले यस्तो यो चेन स भन्छ होइन, चेन सले अब काठ काट्ने भन्छ।
अँ
यो यस्तो ल्याडरहरू चाहिँ जस्तै अब ठुल्ठुलो घरहरूमा चाहिँ अब जस्तै आगो लाग्यो होइन, माथिबाट चाहिँ बाहिरबाट चाहिँ फालेर त्यसबाट चाहिँ हामी चाहिँ अब रेस्क्यु गर्न सक्छौँ।
हो। यो चाहिँ ठ्याक ठ्याक अड्काउने, यो माथि सार्दै हिँड्नेवाला है?
यो चाहिँ अब केबल ल्याडर भन्छ यसलाई होइन। तपाईँको माथिबाट चाहिँ ठ्याक्क बाहिरबाट सर्र खोलेपछि सर्र खुल्छ, तल तलसम्म खुल्छ, त्यहाँबाट जोइन भएको यो चाहिँ सर्र खुल्छ कि यो स्टेप स्टेप, यो चाहिँ टेक्ने टेक्ने भयो, यो फित्ताले चाहिँ तपाईँको सर्र खुल्छ।
अँ। ए, यो सबै एउटै हो, जोइन्ट भएको? ए हजुर।
अनि यो चाहिँ अब wireless detector and search visual inspection camera भन्छ यसलाई होइन। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने भित्र जस्तै अब कोल्याप्स स्ट्रक्चरहरूमा त त्यो भित्रभित्र अब ढलानभित्र अब च्यापेर रहेको अब हुन्छ नि त, त्यस्तोलाई चाहिँ अब बाहिरबाट सानो प्वाल बनाएर चाहिँ अब क्यामेराले चाहिँ भित्र अब सर्च हेर्ने, त्यसको साउन्ड सुन्ने, त्यसको के छ त्यसको चाहिँ अब ऊ पत्ता लगाउनुको लागि चाहिँ यो चाहिँ तपाईँले यस्तो चाहिँ युज गर्ने हो।
उम्।
यो पनि त्यही हो, यो स्नेक क्यामेरा हुन्छ। यो चाहिँ सानो, अझ सानो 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 प्वालबाट नि यो यस्तो तपाईँको सानो सानो यस्तो यो क्यामेरा चाहिँ यही हो क्यामेरा चाहिँ यहाँ छ, क्यामेरा यहाँ छ होइन।
यसमा क्यामेरा चाहिँ कुन हो यो? ए
तपाईँ यस्तो यो क्यामेरा चाहिँ भित्र हालिन्छ, अब यस्तो दायाँ बायाँ गर्ने हो, यो गर्ने हो है।
अँ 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 अँ
अनि यसमा चाहिँ यो मोनिटर राखेर अनि यसरी बाहिरबाट हेरेर चाहिँ हामीले कस्तो कन्डिसनमा छ के छ भनेर त्यसमा चाहिँ के गरिन्छ, उद्धार गरिन्छ।
अँ। यो चाहिँ हाम्रो केज भयो है?
यो थ्रोब्याक भनेको चाहिँ तपाईँहरूको अब हाम्रो चाहिँ नदी नालाहरूमा चाहिँ फसेको व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ अब सर बाहिरबाट फालिदिने, अनि हामीले समाएर चाहिँ हाम्रो बोटबाट चाहिँ युज गर्ने सामानहरूलाई चाहिँ बोटमा चाहिँ युज गर्ने हो।
ए, बोर्डमा युज गर्ने रहेछ।
यिनीहरूमा चाहिँ वायर अब्सट्याकल भन्छ हाम्रो चाहिँ होइन, इन्जिनियर वायर अब्सट्याकल चाहिँ अब डिफेन्सको लागि चाहिँ मेन चाहिँ हामीले अब स्पेसल्ली चाहिँ हाम्रो अब डिफेन्स, आफ्नो डिफेन्स चाहिँ अलिकति मजबुत बनाउनलाई चाहिँ यस्तो युज गरिन्छ। अगाडि हाम्रो चाहिँ ब्यारेकको अगाडि लगाइने वायर
ए, यो ब्यारेकको अगाडिवाला यो है कम्पाउन्ड?
सबै ब्यारेकको अगाडि नै लगाइन्छ।
अनि यो
अब ठाउँ ठाउँ अनुसारको अब कुन ठाउँमा कस्तो ठाउँमा, जस्तै अब हिलो ठाउँमा अलि डाँडा पाखामा अब त्यस्तो अब ठाउँ अनुसारले यो भिन्दा भिन्दै लगाइन्छ।
ए ए
यस्तो हुन्छ, छुट्टा छुट्टै हुन्छ। अब यो चाहिँ अब
पाँचवटा।